पर्यटकहरूको चाहिँ एकदम घुइँचो सुरु भएको छ। कुसुमकङ्गर हिमाल छ यहाँ, तर अहिले चाहिँ मौसम बिग्रेर खासै देखिरहेको छैन। हेर्न सक्नुहुनेछ। यो चाहिँ ठाराकोसी भन्ने ठाउँ हो। अहिले हामी ठाराकोसी उकालो लाग्दैछौँ। एभरेस्ट जाने ट्रेक यही हो बाटो चाहिँ यहाँको। हेलो हेलो, हामी चाहिँ लगातार उकालोतर्फ लाग्दैछौँ। एकदम मौसम चाहिँ खराब, पानी पर्ला जस्तो भइरहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। छोटो क्लिप बनाउँदैछु म। गुराँसहरू चाहिँ झकमक्क फुलिरहेको छ। हेर्नुहोस्, यो एभरेस्टमा गुड्ने रुट यही हो र रोड पनि यही हो। यो चाहिँ लन्च प्लेसहरू हो, लन्च गर्ने ठाउँ। एभरेस्टको ट्रेकहरू चाहिँ यस्तो जोखिमपूर्ण हुन्छ, यस्तो बाटोतिर हिँड्नुपर्छ। हेर्न सक्नुहुनेछ। यस्तो यस्तो छ। हिमालहरू चाहिँ सबै छोपिसकेको छ, हेर्न सक्नुहुनेछ। लुक्लादेखि आउँदाखेरि क्यामन हो यो चाहिँ। यो चाहिँ लुक्लाबाट आउँदाखेरिको क्यामन हो। यो चाहिँ घाट भन्ने ठाउँ हो। अब हामी लगभग 15-20 मिनटपछि फाक्दिङ भन्ने ठाउँ पुगिन्छ होला। साथी, यो चाहिँ घाट भन्ने ठाउँ है। यस्तो मौसमहरू चाहिँ पुरै डाँडा काँडा छेकिएको छ, हिमालहरू केही देखाएको छैन। यसपालिको सिजन यस्तो छ। हामी चाहिँ निरन्तर यात्रामै छौँ। सो हेर्न सक्नुहुनेछ। पर्यटकहरू चाहिँ बिहान र बेलुका पाखा चाहिँ यसमा अटी नअटी हुन्छ। अहिले चाहिँ पुरै खाली भइसकेको छ।
यो चाहिँ जोप्केलाई खुवाउने घाँस हो।
म पनि आउँछु।
हेर्न सक्नुहुनेछ आलुबारी, आलु चाहिँ झकमक्क भइरहेको छ एकदम। यो चाहिँ खुर्लोहरू हो। घाट भन्ने ठाउँ हो यो चाहिँ। हेलो हेलो, म घाट पुगिसकेको छु। रमणीय दृश्यहरू साथीहरू। अब मेरो ट्रेक चाहिँ अन्तिम अन्तिम हुँदैछ। भिडियो कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला। अब उकालो आयो फेरि, टेरेरे उकालो बाटो। यो चाहिँ गहुँ हो, तर यो चाहिँ जोप्केहरूको लागि घाँस है। यो चाहिँ घाँसमा मात्र युज हुन्छ, किनकि यहाँ त्यति राम्रो फल्दैन, सो घाँस मात्र हुन्छ यो। निरन्तर छौँ हामी यात्राको क्रममा। साथीहरू, एभरेस्ट जाने ट्रेक चाहिँ यस्तो छ, उकालो ओह्रालो, हेर्न सक्नुहुनेछ बाटो। मौसमहरू यस्तो छ।
दुधकोसी खोला हेर्न सक्नुहुनेछ। पहिला दुध जस्तै सुँग्लो थियो, अहिले चाहिँ यस्तो धमिलो पानी आइरहेको छ। हिमालतिर चाहिँ हिउँ पग्लेर पुरै उ भइरहेको छ। सो साथीहरू, यो पानी मुनिको पानी जलसरा हो, पिएमा रोग पीडा र पाप हट्नेछ अरे साथीहरू, हेर्न सक्नुहुनेछ। यहीँ पानी चाहिँ खललल चिसो पानी, रोग काष्ट सबै हराउँछ है साथी। एभरेस्टतिर आउँदाखेरि पिउनु होला, एकदम स्वच्छ पानी। गाउँहरू यता चाहिँ यस्तो गाउँहरू छ, हेर्न सक्नुहुनेछ। मौसम चाहिँ एकदम अन्धकारै छ। सो अब मेरो ट्रेक अब अन्तिम अन्तिम हुँदैछ साथीहरू। साथीहरू, गुराँस फुलेर झक्का मकै छ बाटैभरि। गुराँस फुल्यो बनैमा, हेर्न सक्नुहुनेछ। हिमालहरू छोपेर बिजोग छ। हेलो साथीहरू, अब चाहिँ मेरो अन्तिम गन्तव्य पुग्नु लागेको छ। सो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मेरो चाहिँ भिडियो अब यहीँसम्मको हो। सो हेरेर साथ दिनुभयो, मेरो चाहिँ यहीँ हो, देख्न सक्नुहुनेछ। साथीहरू, मेरो चाहिँ गन्तव्य यहीँसम्म हो। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागे सेयर पनि गरिदिनु होला। साथीहरू, मेरो गन्तव्य चाहिँ यहीँसम्म हो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.